NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता सांसद महेन्द्र यादव हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
ल धन्यवाद छ ऋषिजी।
तपाईँ त माओवादीमा विलय भइसक्नुभयो, तपाईँको पार्टी माओवादीमा विलय भयो, तपाईँ माओवादीमा प्रवेश गरिसक्नुभयो।
होइन होइन ऋषिजी, होइन
अब तपाईँको नेपाल समाजवादी पार्टीको औचित्य छैन, बाबुराम भट्टराईले तपाईँलाई कारवाही गरेर हटाइसक्नुभयो।
यो ऋषिजी, बाबुरामले के गर्नु आफ्नो ठाउँमा हो। तपाईँ जस्तो पत्रकार मित्रले यथार्थ कुरा बुझ्नुपर्ने के हो भने अहिले पनि नेकपा माओवादीको संसदीय दलमा छु। त्यो किन हो भने दुई पार्टी मिलेर साझा चुनाव चिन्ह लिइसकेपछि जुन दल सबभन्दा ठुलो हुन्छ त्यो दलको सदस्य हुन्छ।
तर तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेता भइसक्नुभयो।
छैन छैन छैन, नेता छैन नि।
अब
अहिले पनि नेपाल समाजवादी पार्टी अहिले पनि छ।
समाजवादी पार्टीको अध्यक्ष त बाबुराम भट्टराई हो, तपाईँ नेता होइन त्यो पार्टीको, तपाईँलाई हटाइसक्यो, निष्कासन गरिसक्यो।
नेपाल बाबुराम छैन नि। होइन, सुन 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 न ऋषिजी, तपाईँ निष्कासन गरेर हुन्छ, निष्कासन गरेर हुन्छ बाबु?
बाबुराम भट्टराईले चाह्यो भने तपाईँलाई भित्तामा पुर्याइदिन्छ।
होइन नै, बाबुराम सुन्नु, बाबुराम आफै भित्तामा पुगिसक्यो अहिले पनि।
यो देशको छ नि एकजना पूर्व प्रधानमन्त्री, शीर्ष नेता,
होइन न, सुन्नु, पूर्व ए तरिका सुन्नु, त्यो छोड्नु, को शीर्ष नेता हो आफ्नो ठाउँमा होला। बाबुरामले शीर्ष नेता भएको भए, पूर्व प्रधानमन्त्री भएको भए यो हैसियत अहिले उसको हुने थिएन। अहिले पनि नेपाल समाजवादीको विधानमा दुईटा अध्यक्ष छ, त्यो क्लियर छ। उहाँले छुट्टै एउटा बैठक गर्नुभयो, हामीले छुट्टै बैठक गऱ्यौँ छुट्टै।
तर नेपाल समाजवादी पार्टीको बैठकले तपाईँलाई निष्कासित गरिसक्यो।
होइन सुन्नु ऋषिजी, होइन ऋषिजी कसरी मान्ने?
त्यो कुरा मान्नु छ तपाईँ? तपाईँ माओवादीमा आज गइसक्नुभयो, प्रचण्डको पछि बनिसक्नुभयो।
गइसकेको होइन नि। हे तपाईँ सुन्नु ऋषिजी, यो यति कुरा गरौँ जो जनताले विश्वास गरोस्। तपाईँ जस्तो पत्रकारले यसो हल्लाको भरमा जाने हो। म अहिले भन्दैछु, बाबुरामजीले 4 गते विधान विपरीत काम गर्नुभयो,
बाबुराम भट्टराईले विधान विपरीत,
विपरीत काम गर्नुभयो। म बताउँछु, त्यो अहिले पनि सर्वोच्च अदालतमा केस जाँदैछ। अहिले निर्वाचन आयोगमाथि हामीले निवेदन हाल्यौँ र सर्वोच्च अदालतमा जान्छ त्यो मुद्दा। म बताउँछु, हाम्रो विधानमा के छ भने कि महासचिवले बैठक बोलाउन सक्ने। उहाँले बैठक बोलाउनु भएन। 4 गते हामीले प्रेस रिलिज गऱ्यौँ, उहाँले बैठक बोलाउनु भयो र उहाँले कमिटी विघटन गर्नुभयो र महाधिवेशन प्रतिनिधि बनेर निमन्त्रणा बाँड्नु भएको छ। अहिले उहाँले के गर्नु भने हेरफेर गरेर गर्नुभयो भन्दाखेरि कानुन विपरीत काम गर्नुभयो, अनैतिक काम गर्नुभयो, नीति विपरीत, विधान विपरीत। त्यस्तो मान्छेले अनैतिक काम गर्छ मलाई विश्वास थिएन।
तर तपाईँले नै अनुशासनहीन काम गर्नुभयो, पार्टी फुटाउनु भयो, नेपाल समाजवादी पार्टीलाई सिद्ध्याइदिनु भयो, निम्त्यान पार्नुभयो, बाबुराम भट्टराईको पिछलग्गु बन्नुभयो, जानुभयो, सांसद बन्नुभयो, तर उहाँलाई धोका दिनुभयो, मन्त्री बन्नुभयो।
हुँदैन होइन, के कहाँ पार्टी सुन सुन होइन होइन सुन होइन होइन न, अरे सांसद सुन्नुहोस् न ऋषिजी, सांसद त्यसै बनेको होइन नि। मैले चाहिँ बाबुरामजीले पार्टी एकताको प्रस्ताव राख्नु भएको हो। उहाँले के भन्यो भने अब माओवादीसँग एकता गरौँ, चुनाव चिन्ह लिउँ। मैले भनेको अहिले एकता हुँदैन, चुनाव चिन्ह लिउँ। बाबुरामजीले प्रचण्डजीको चुनावमा किन छोड्नु, आफ्नो छोरीको लागि छोड्नुभयो र उहाँले चाहिँ प्रचार गर्नु भएन। अब हामीले हँसुवा हथौडा चिन्ह लियौँ, अब यो चुनावपछि चाहिँ पार्टी एकता हुन्छ भने बाबुराम भनेको हो नि त। अहिले पनि त विषय कुरा हो। त्यस कारणले उहाँ चाहिँ भाग्नुभयो। यत्रो चाहिँ जनताको संविधान बनाउने बेलामा उहाँ त्यो सभापति हुनुहुन्थ्यो। उहाँलाई के थियो भने संविधान बनाइसकेपछि संविधानलाई आउनु गर्नु पर्थ्यो। उहाँ त जनताले धोका दिनुभयो, संविधान पनि बनाउनु भयो, हस्ताक्षर गर्नुभयो, पछि चाहिँ आधी गिलास खाली छ भन्नुहुन्छ, जनताले धोका हो। अस्ति पनि चाहिँ उहाँले चाहिँ आफ्नो छोरीको लागि सिट माग्नुभयो, छोरीलाई दियौँ। त्यति बेला गठबन्धनमा के थियो भने जो जो सांसद जितेको छ उसको सिट सुरक्षित। म जितेको थिएँ, बाबुराम जित्नु भएको थियो, उहाँ लड्नु भने छोरीलाई दिनुभयो।
भन्दाखेरि उहाँले चाहिँ आफै पार्टी एकता गर्ने, उहाँलाई आफ्नो कुनै स्वार्थ
होइन, तपाईँले नेपाल समाजवादी पार्टीमा बसेर फाइदा लिनुभयो, मन्त्री बन्नुभयो,
के फाइदा? सुन्न, त्यो त सुन, नेपाल समाज
अनि बाबुराम भट्टराईलाई धोका दिनुभयो।
होइन बाबुराम भट्टराई धोका दियो।
राजनीतिमा छ नि यस्तो बेमानी गर्न मिल्छ?
बाबुराम होइन, बाबुरामजीले म दिल्लीमा बिमार थिएँ त्यति बेला पार्टी एकताको लागि प्रस्ताव उहाँ लिएर जानु 9 बुँदे सम्झौता दिनुभयो। गङ्गाजी उहाँको 25-35 वर्ष उहाँसँग बस्नुभयो, उहाँ वार्ता कमिटीमा बस्नुभएको थियो, त्यो कमिटी विघटन गर्नुभयो। उहाँको बुहारी अहिले हामीसँग छ, भाइ बुहारी हामीसँग छ। 25 वर्षदेखि त्यो हाम्रो एकजना पत्रकार साथीहरू अहिले माओवादीमा किन छोड्नुभयो उहाँहरूले? के सबै बेठिक मान्छे हो? महेन्द्र मात्र मान्छे बेठिक हो? उहाँहरूको यत्रो लामोसँग जीवन दुःख सुखमा, आन्दोलनमा, क्रान्तिमा बिताउने साथीहरू सबै छोडिदिनु बाबुराम। बाबुरामले सबैले धोका दिनुभयो, सबैले सिधाउन खोज्नुभयो। अहिले एउटा देवकोटा विधायक छ नि, उसले सिधाउने काम गर्नुभयो।
फणिन्द्र देवकोटा अदालत गइसक्नुभयो,
अरे अदालत केही हुँदैन यार, अदालत त के होइन, केही सुन्नु होइन, अदालतबाट निर्णय हुने सुन्नु न, अदालतले आफ्नो एउटा प्रक्रिया हो।
अदालतले छ नि सांसद पद जीवित राखिदिन्छ।
तर अहिलेसम्म जुन कानुन छ नि, जुन दलको सबभन्दा ठुलो दल त्यसको सदस्य हुने, माओवादीको चिन्हमा उहाँले लड्नु भएको छ, आँखा छामा लड्नु भएको छैन। त्यहाँ लेखिएको छ जुन संसदले के अरे हुइप उल्लङ्घन गर्छ त्यसमाथि कारवाही हुन्छ र सिधै पर्छ।
तर नेपाल समाजवादी पार्टीको सांसद हो नि त फणिन्द्र देवकोटा, पार्टीको घोषणापत्र लिएर गएको होइन, चुनावमा जाँदाखेरि पार्टीको नीति लिएर गएको होइन।
कहाँ माओवादीको चुनाव? अरे छैन छैन, सुन्नु होइन होइन, नीति कोही नीति थिएन। त्यो त बाबुरामले सही गर्नुभयो, प्रचण्डको होइन चुनाव चिन्हमा लडेको हो। पार्टी एकताको हिसाबमा उहाँले त्यति एडजस्ट गर्नुभयो, जित्नुभयो उहाँहरू आफै, प्रचण्डजी आफै लड्नुभयो, उहाँसँगै लडाउनु भयो। र बाबुरामजीले ल मेरो यो उम्मेदवार जिताउनुहोस् भनेर भोटै माग्नुभयो हँसुवा थरको।
अब तपाईँ प्रचण्डको चाहिँ सहयोगी रूपमा आउनुभयो,
होइन, प्रचण्डजीसँग हाम्रो 3 मुद्दे सम्झौता भएको छ, पार्टी एकता गर्ने, वार्ता कमिटी बनेको छ, नयाँ नाम परिवर्तन गर्ने। जुन दिन नेकपा माओवादी पार्टीको नाम कम्युनिस्ट पार्टी समाजवादी हुन्छ, एकता महाधिवेशन हुन्छ, त्यो एकता महाधिवेशनमा चाहिँ हामी जान्छौँ र त्यहाँबाट पार्टी एकता घोषणा हुन्छ। यो तय कुरा हो। हामी मात्र होइन त्यहाँ अब
तर आज तपाईँहरू छ नि प्रचण्डले जे भने त्यही गरिराख्नु भएको छ।
होइन हामी होइन,
तपाईँहरूको न औचित्य छ, न तपाईँहरूको एजेन्डा छ, न तपाईँहरूको पार्टी छ, न कार्यकर्ता छ।
किन एजेन्डा छैन? ल ल के अरे किन कार्यकर्ता छैन?
आज महेन्द्र यादवले चाहिँ ठुलो कुरा गर्न सुहाउँछ? एक्लो बृहस्पति तपाईँ आज तपाईँ छ नि नेपाली राजनीतिमा पत्ता साफ भएको नेता,
कसले भन्थ्यो कार्यकर्ता छैन? सुन्नु न, अहिले पनि यो है त्यो तपाईँले भन्ने कुरा हो।
जनताले भने नि
जनताले कहाँ भन्छ भाइ? जनताले जिताइदिएको हो नि त, के गरेर होइन जिताइ
जिताएर के गर्ने? चुनाव जित्ने ठुलो कुरा हो। चुनाव त डाका गुन्डा अपराधीले पनि जित्छ।
त्यस्तो हुँदैन नि। एक साल कसैले जित्ला?
जनताको साथ तपाईँलाई छ।
ए ऋषिजी, एक साल कसैले जित्ला? मेरो यो 30 वर्ष पुग्दैछ यो अवधि। त्यसै होइन, जनताको माया छ, स्नेह छ, आशीर्वाद छ, जनताको काम गरेको छु, त्यसै जिताएको होइन नि। एउटा कुरा त्यो बुझ्नुहोस्। त्यस कारण तपाईँले त्यसरी मूल्याङ्कन नगरौँ। अहिले पनि हामीसँग सबै जिल्लामा हाम्रो प्रदेश कमिटी छ, सबैमा हामी सङ्गठन बनाइरहेका छौँ। हाम्रो करिब करिब 60-65 जिल्लामा हाम्रो जिल्ला कमिटी छ, गाउँ कमिटी बन्दै रहेको छ। हामी पार्टी एकता गर्छौँ, सम्मानजनक हुन्छ। हामी भनिरहेका छौँ सम्मानजनक माओवादीसँग एकता हुन्छ। एकता कसरी हुन्छ भने ठुलो एकता हुन्छ, अब ठुलो एकता हुन्छ। तपाईँलाई आज त्यो मिडियामा भन्दैछु, विप्लवजीको हुन्छ, हाम्रो हुन्छ, अशोक राईको हुन्छ, माधव नेपालजीको हुन्छ, अरे अरे सबै हुन्छ।
अब माओवादीमा प्रचण्डको नेतृत्वमा माधव नेपाल,
नेतृत्व जसमा नि अहिले मोर्चा बनेको छ नि, समाजवादी मोर्चा।
विप्लव, समाजवादी मोर्चाको के औचित्य रहेछ?
अरे
उपेन्द्र यादवले भनिसक्नुभयो यसको औचित्य छैन विघटन गर्ने भनेर।
छ न, अरे उपेन्द्र यादव बस्दाखेरि औचित्य हुने, उपेन्द्र जाँदाको औचित्य हुँदैन। अहिले पनि समाजवादी मोर्चाको आवश्यकता छ, औचित्य छ। यस कारणले अरू विस्तार हुन्छ। त्यति बेला उपेन्द्र त निषेधको राजनीति गर्यो, हामीलाई त्यति बेला चाहिँ निषेधको राजनीति गर्यो। प्रचण्डलाई दबाब, प्रधानमन्त्रीले दबाब दिनुभयो, प्रचण्डजीलाई दबाब दिनुभयो, उहाँलाई ल्याउनु भने हामी आउँदैन भने उहाँको 12 सङ्ख्या थियो। त्यस कारणले त्यो स्थिति छैन। त्यस कारणले एउटा समाजवादी मोर्चा उहाँहरू हुनुहुन्छ, हामी दुईजना अलग छौँ। हामी दुईजना चाहिँ समाजवादी मोर्चामा छलफल भइरहेको छ। समाजवादी मोर्चा बनाएर एउटा ठोस पार्टी चाहिँ निर्माण गर्ने र देशलाई, मुलुकलाई एउटा राजनीति।
तर तपाईँहरू छ नि अब एमालेको पछि लागु हुनुभयो, एमालेको पछि जाने, एमालेसँग छ नि तपाईँहरूले सबले छ नि सम्झौता गर्ने, पार्टीलाई छ नि विलय गर्दा हुँदैन, तपाईँहरू एमालेमा प्रवेश गर्दा हुँदैन। केपी शर्मा ओलीको भनाइ छ अब एमाले बाहेक अरू कम्युनिस्ट नै छैन देशमा, तपाईँले ठुलो कुरा गर्नुहुन्छ।
अरे सुन्नुहोस् न, एमालेको सांसदबाट राजीनामा दिने मान्छे हो, राजीनामा दिएर मान्छे अहिलेसम्म स्थापित छु। एमाले पार्टी किन छोडेको, किन रहेको, त्यो आफ्नो समय थियो एउटा। अहिले पनि एमालेसँग हाम्रो जाने स्थिति छैन। एमाले होइन होइन होइन, सहकार हुन्छ, चुनावी तालमेल हुन्छ, होइन पार्टी एकता हुँदैन, पार्टी एकता हुँदैन।
एमालेसँग तपाईँहरू मिलेर जान सक्नुहुन्न, सहकार्य गर्ने, एकता गर्ने, पार्टी एकता, पार्टी एकता एमालेसँग हुँदैन,
होइन, हाम्रो त माओवादीसँग हुन्छ त, माओवादीसँग एकता हुन्छ।
माओवादी र एमाले एकता हुँदैन, पार्टीगत रूपमा एकीकरण हुँदैन, त्यो सम्भव छैन।
त्यो त सम्भव छैन, त्यो सम्भव छैन, त्यो सम्भव छैन। किन सम्भव छैन भने मोर्चा बनाएर जाने, भोट ट्रान्सफर हुन्छ, वामपन्थीहरूको 60% भोट छ। अब सबै नेताहरूले ध्यान दिनुपर्ने कुरा के हो भने अब चाहिँ मोर्चाबन्दी गएर एमालेसँग जाने, एमालेलाई पनि आफ्नो होइन हट त्याग गर्ने, होइन हट त्याग गर्ने। एमालेको हट के हो भने अहिले यो बजेटमा एमाले जुन भन्यो त्यो सुहाउँदो कुरा हो होइन, होइन निकमा होइन नि, होइन बजेट होइन, होइन बजेट होइन नि, यो म प्रमाणित गर्छु कि होइन।
एमाले त भन्यो बजेट निकम्मा बजेट, माओवादीको बजेट, वर्षमान पुनको बजेट, जनयुद्धको चाहिँ ह्याङओभर बोकेको बजेट,
सुन्नु न, जनयुद्ध त स्वाभाविक भएको नि, जनयुद्ध नभएको भए, सशस्त्र क्रान्ति नभएको मधेस आन्दोलन भए के परिवर्तनकारी हो यो शक्ति? एमाले परिवर्तनकारी शक्ति हो?
यो बजेट एमाले असफल बनाइदियो भने के गर्नु?
होइन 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 होइन, सुन्नुहोस् न, ठिक छ, एमाले त गर्छ भने गरोस् न, कसले रोकिरहेछ?
सत्ता ढल्छ, सरकार ढल्छ, तपाईँहरू सडकमा। आज तपाईँलाई एमाले चेतावनी दिइसक्यो, बजेट सचेन भने हामी समर्थन गर्दैनौँ।
होइन होइन होइन, सुन्नु न, सच्ने कुरा एउटा कुरा हुन्छ, तर एमाले जस्तो पार्टीले जिम्मेवारीपूर्वक आज बजेट हेर्नुभयो भने संसदमा सुन्नु भएन, उहाँको जति पनि मन्त्रीहरू छ सबै बजेट आफ्नो क्षेत्रमा लगेको छ। यसले देशमा राजनीतिक अस्थिरता उत्पन्न गर्छ, यसले यो सरकारप्रति आफै विश्वास छैन। बजेट भनेको सन्तुलित आम जनताको हुन्छ, त्यसरी चाहिँ उहाँहरूले गर्नुभएको छ र माओवादीलाई दोषी लगाएर हुन्छ। म पनि माओवादीको एउटा संसदीय दलको एउटा सदस्यको नाताले जुन प्रकारले व्यवहार गरेको छ नि त्यो अनुचित छ, आजसम्म कसैले गरेन।
तर केपी शर्मा ओलीले बजेटको विरोध गर्नुभयो खुलम खुला, यसको औचित्य छैन भन्नु
होइन उहाँ, होइन उहाँके होइन जस होइन उहाँले के हो भने सबै जस माओवादीको टाउकोमा हालिदिने, आफू चाहिँ सक्सेस चाहिँ रहने, बजेट सबै चाहिँ उहाँहरू लाने भन्दा यो दोधार नीति भयो। यो चाहिँ एमालेको नीति उपयुक्त भएन। आउनु पर्यो, छलफल गर्नु पर्यो, कसले कहाँ कति गरेको छ, कहाँ माओवादीले बजेट लगेको छ, कति एमाले बजेट लगेको छ, एउटै क्षेत्रमा होइन ठुल्ठुलो बजेट लगेको छ, जनताको होइन 10-10 वर्षको होइन बजेट होइन काट्ने काम गर्यो
होइन। रघुवीर महासेठ यो देशको चाहिँ भौतिक प्रधानमन्त्री होइन, उप प्रधानमन्त्री होइन। उहाँले धनुषालाई बजेट छुट्याउँदाखेरि तपाईँलाई के आपत्ति?
हो। होइन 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 होइन, बजेट कसैले होइन आपत्ति किन हो भने म पनि त्यो क्षेत्रको जनताबाट आएको 6 वर्षको ए सुन्नु न, ए रघुवीर मान्नुहोस् न, मान्ने कसैले मानेर हुन्छ, जनताले मान्ने भइपुग्छ नि, कुनै नेताले कसैले नेता मान्नुपर्छ?
होइन, तपाईँलाई किन विरोध गर्नु पर्यो? तपाईँलाई उहाँले नेतै मान्नुहुन्न रघुवीर महासेठले।
तपाईँ मान्नु भएन तपाईँलाई मान्दैन नि, सिधा कुरा हो नि। त्यस कारणले के हो भने 6-6 वर्षको बजेट, 6-6 वर्षमा होइन टेन्डरमा जाने बजेट काट्न मिल्छ? जनतालाई काट्नु सरह हो नि त। एमाले त्यस्तो गर्न मिल्छ के? यो संयुक्त सरकारमा होइन माओवादी, जनतालाई यसरी चाहिँ धोका दिन पाइन्छ? त्यस कारण यो त जनतामा लिएर जाने कुरा हो। त्यस कारण मैले भनेको बजेटमा जुन
तर रघुवीर महासेठले आफ्नै निर्वाचन क्षेत्रमा 6 अर्ब छुट्याइदिनु भयो, के भयो त तपाईँलाई?
ठिक छ होइन, उसले जति होइन लिएर गयो भने त्यसमा मेरो कुरै सुन न, होइन उहाँले लिए सुन होइन उहाँलाई लिएर जानुभयो त्यसमा मेरो आपत्ति विपत्ति होइन।
तपाईँलाई के को डाक, के को इच्छा? तपाईँले आफ्नो क्षेत्रमा लिएर जानुहोस् सरलाई पनि।
हाम्रो आपत्ति विपत्ति कहाँ हो भने धेरै माओवादीको होइन सांसदहरूको बजेट कट्टा गरेर निल गर्नुभएको छ। त्यस्तो बजेट काट्न मिल्छ जो 10 वर्षदेखि त्यो बजेट आउँदै आएको बजेट हो। यसपालि अन्तिम किरा हुन्छ, उसलाई आफै भेटेर मैले भनेको थियो। भन्दाखेरि एमालेको के देखियो भने अहिले खानेपानी मन्त्रीको हेर्नुहोस्, म पनि थिएँ, अहिले एउटै क्षेत्रमा होइन 1.5-2 अर्ब रुपियाँ लान मिल्छ? देशमा यत्रो जनताको होइन समस्या छ, तराई मधेसमा यत्रो समस्या छ, पानीको हाहाकार छ, पहाडमा होइन होइन पहाडमा मूल होइन
पानी छैन तराई मधेसमा, पिउने पानीको अभाव छ। तर खानेपानी मन्त्री राजेन्द्र राईले धनकुटामा बजेट लिएर जानुभयो 2 अर्ब।
होइन सुन्नु न, त्यस होइन हाम्रो भनाइ के हो भने अहिले पहाड ए सुन्नु न, आपत्ति भनेको त्यो अहिले पनि पहाडमा डोकोमा पानी मान्छेले बोकिरहेको छ, के सँगै लोकतान्त्रिक होइन न, सुन मैले होइन सुन्नु यसो होइन सुन्नुहोस् न ऋषिजी, हामीले कति महिना 8 महिना 9 महिना बस्यो, बजेट बनेको 8 दिन अगाडि गएँ, बजेटको चेन्ज के अरे रकमान्तरण हुँदाखेरि फागुन 20 गते हटे, बजेट बनाउन पाइएन।
जसको हात जगन्नाथ, तपाईँलाई के आपत्ति? तर तपाईँले के गर्नुभयो खानेपानी मन्त्री हुँदाखेरि? तपाईँ पनि सुतेर बस्नुभयो, केही काम गर्न सक्नु भएन।
तर मेरो मुद्दा के हो भने अहिले पनि पहाडको नागरिक जसले अहिले पिठ्यौमा डोको पारी उसको समस्या हल गर्नु कहाँ त्यहाँ बजेट छ? तराई मधेसमा त्यत्रो पानीको हाहाकार छ
तर जनताको लागि कुनै पनि नेताले, कुनै पनि सरकारले काम गरेनन् महेन्द्रजी।
होइन, गर्नुपर्छ जनता।
म तपाईँलाई प्रमाण दिन चाहन्छु, सुदूरपश्चिम प्रदेश सातवटै प्रदेशका जनताहरूको पीडा, दुःख, कष्ट, तपाईँहरू छ नि सत्ता गएपछि आफ्नो लागि काम गर्नुहुन्छ, कमाउनुहुन्छ, खानुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, लुट्नुहुन्छ, जनताको बारेमा तपाईँलाई कुनै चिन्ता चासो छैन।
होइन सुन्नुहोस् न, मैले आफै सुन होइन यसको सुन होइन न ऋषिज्यू ठिक छ, त्यसको सुन्नु न, जनताले त्यसको मूल्याङ्कन गर्छ। राजनीतिक स्थिरता बिना विकास हुँदैन। अहिले हेर्नुहोस् कति प्रदेशहरूको अवस्था के छ, कानुन बनेको छैन, प्रहरी ऐन बनेको छैन, निजामती ऐन बनेको छैन, कसको कारणले हो? कसले कति दिन सरकारमा बस्यो? अहिले सामान्य प्रधानमन्त्रीजीले त्यो बिल त ल्याउनु भएको छ, सत्य निरूपण बिल ल्याउनु भएको छ, यसमा सबै पार्टी मिलेर गर्नु पऱ्यो नि त। अनि पार्टीले राम्रो काम गर्दाखेरि, सुशासनको कुरा गर्दाखेरि, शान्तिको कुरा गर्दाखेरि, समृद्धिको कुरा गर्दाखेरि माओवादीले ल्याएको बजेट त जनताको बजेट न हो। 16 जुन अहिले आएको छ नि, विगतमा पनि प्रचण्डजीले गर्नुभएको 15को जुन थियो नि नीतिगत सवालमा राम्रो कुरा गर्नुभएको छ। अहिले 16मा उहाँ आउनुभयो, 16को पनि राम्रो हो। बजेट त बनाउँदाखेरि यो अर्थमन्त्रीले राम्रो बजेट ल्यायो, जनताको बजेट ल्यायो भने भनेको हो नि त। गडबड त यो मन्त्रीहरूले गरेको हो नि त। असन्तुलित त्यहाँ बिगार्ने काम गरे भन्दाखेरि सबै चाहिँ माओवादी दोषी हुने, काम सबै चाहिँ बजेट एमाले लिएर जाने, बदनामी गर्ने मिल्दैन नि। त्यसैले एमाले पनि आफ्नो ठिक ठाउँमा होइन यो बजेटको बारेमा गर्नु।
तर सत्ता गठबन्धनमा अब भुइँचालो, द्वन्द्व, विवाद, मतभेद, केपी शर्मा ओली र प्रचण्डको बिचमा दूरी बढ्यो।
कुनै भुइँचालो आउँदैन। कुनै
तपाईँलाई थाहा छैन, तथ्याङ्कहरू मैले दिइसकेँ बाहिर।
सुन्नु न, सुन्नु न, सुन्नुहोस् न, राजनीति होइन, सुन्नु न, राजनीति सुन्नु होइन, सबै नियुक्तिमा मिलेर आउँछ, गठबन्धन हो होइन।
राजदूत नियुक्तिमा, संविधान नियुक्तिमा, न्यायाधीश नियुक्तिमा, अरू कुरा पनि भन्नुपर्छ। अनि मन्त्रीमण्डल विस्तारमा
ठिक छ, मतलब विस्तार हुने होइन, नेताहरूले बसेर आफ्नो आफ्नो पार्टी होइन, ठिक छ।
सिके राउत उप प्रधानमन्त्री बनाउने, परराष्ट्र मन्त्री बनाउने,
जे सुन्नु न, सिकेर त दिनुपर्छ, ठिक छ होइन। त्यो के अरे रेशम चौधरीको होइन पार्टीलाई दिनुपर्छ, ठिक छ होइन, दिने होइन, दिनुपर्छ, उहाँले भोट दिनुपर्छ भने किन हो भने उहाँले भोट दिनुभयो, यो गठबन्धनको एउटा पार्ट हो होइन।
रञ्जिता श्रेष्ठलाई मन्त्री बनाउने दिनुपर्छ होइन, भोट दिने बित्तिकै मन्त्री बनाउने।
गठबन्धन हो, उसले स्वाभाविक हो नि त, उसले गठबन्धन होइन।
त्यसो मन्त्रीको लागि जे पनि गर्ने तपाईँ
गठबन्धनमा भइसकेपछि सबैलाई मिलाएर जानुपर्ने हुन्छ। अहिले त यहाँ हाम्रो यहाँ 5-7 वटा छ, इन्डियामा हेर्नुहोस् त मोदीजीको कतिवटा गठबन्धन छ, 22वटा गठबन्धन छ, त्यहाँ देश चल्छ, यहाँ 5वटा के गर्ने?
भएर के गर्ने? मोदीजीले सबै मन्त्रालय लिनुभयो, रक्षा, गृह, परराष्ट्र, अर्थ सबै।
ठिक छ, ठिक छ, जसको जति हैसियत छ त्यति लिनु पऱ्यो नि होइन, उहाँको जति हैसियत होइन, ठिक छ
तर तपाईँहरू चाहिँ आज 32 सिटी पार्टी होइन, प्रधानमन्त्री चाहिने, परराष्ट्र मन्त्री चाहिने, अर्थमन्त्री चाहिने, ऊर्जा मन्त्री चाहिने, सञ्चार मन्त्री चाहिने, पर्यटन मन्त्री चाहिने, अनि कमाउने मन्त्री चाहिने।
होइन। भोलि सुन्नु न, भोलि अर्को प्रधानमन्त्री हुँदाखेरि त्यही सिस्टम लागू हुन्छ कि प्रधानमन्त्री अर्थ उसलाई चाहियो, गृह उसलाई चाहिएको हो, नत्र प्रधानमन्त्रीले कसरी काम गर्न सक्छ? इन्डियामा त्यही भएको, नेपालमा त्यही हुनुपर्ने हो। जोसुकै प्रधानमन्त्री बनोस्, एउटा सिस्टम हो, विकास गर्नुपर्ने हुन्छ। त्यस कारण हाम्रो भनाइ के हो भने अहिले जुन 32 सिटको हो, यो मुलुकको लागि एउटा साँचो हो, यो साँचो हो। यसले मुलुकमा
32 सिटे पार्टी त सरकारको लागि छ नि, नेतृत्वको लागि त दाबी गर्नै मिल्दैन।
कसको कसको
32 सिटे पार्टी त।
किन किन मिलेन? ल हेर्नुहोस्, उहाँहरूकै प्रस्ताव हो, प्रस्ताव होइन, बन्दिनुहोस् प्रचण्डजी भनेको होइन, केपी ओलीले भन्नुभएको होइन, देउपाले अहिले पनि भनिरहेको छ नि त अवस्था। सिटको सङ्ख्या भनेको अहिले त्यहाँ हेर्नुहोस्, इन्डियाको कुरा नजिर लिनुभयो भने उहाँ एउटा म्याच्योर्ड छ होइन, उहाँ 240 सिटलाई उहाँहरू दिनुभयो, उहाँहरू पनि त आफ्नो राम्रो राम्रो मन्त्रालय लिनुभएको छ। भन्दाखेरि सबै पार्टी मिलेर गर्दा राम्रो हुन्छ। जनतालाई के दिन सक्यो भने त्यो यो सरकारले
तर ओलीजी र प्रचण्डको गठबन्धन टुट्यो भने के हुन्छ?
टुट्दै टुट्दैन होइन, सुन्नु न, होइन मलाई लाग्छ कि टुट्दैन।
टुट्यो भने राजनीति असम्भव भने के छ?
टुट्यो भने त्यति बेला किन टुट्यो भने कहाँ सुन्नु न,
तपाईँले पहिला पनि त्यही भन्नुभएको थियो, काङ्ग्रेस माओवादी गठबन्धन टुट्दैन।
टुट्दैन होइन, काङ्ग्रेसको कारणले टुट्यो, प्रचण्डजीको कारण, काङ्ग्रेसको कारण टुट्यो। अहिले पनि केही दुर्घटना भने यसको बढी जिम्मेवारी ठुलो पार्टी छ भने एमाले हुन्छ, एमाले हुन्छ। त्यस कारण मलाई चाहिँ विश्वास छ यो गठबन्धन टुट्दैन, टुट्नु हुँदैन, किनकि यसको गोत्र मिलेको छ, यसको केमिस्ट्री मिलेको छ होइन। यो दुइटै पार्टी मिलेर 60% भोट छ, यो दुइटै पार्टी मिलेर यो मुलुकलाई एउटा राजनीतिक स्थिरता दिनुपर्छ। विगतमा पनि राजनीतिक स्थिरता दिनुभयो, उहाँहरू सम्हाल्न सक्नु भएन। यसपालि जनताले उहाँहरूलाई हेर्छ र आउने दिनमा मलाई लाग्छ कि 84को चुनावमा यी दुइटै पोल, मैले भने नि, माओवादीको नेतृत्वमा एउटा ठुलो पार्टी बन्छ, एउटा उहाँ ओलीजीको पार्टी भयो, दुइटै सामान्य नेताले यो मुलुकलाई राजनीतिक स्थिरता दिनुपर्छ र शान्ति र समृद्धिको कुरालाई अगाडि बढाउनुपर्छ भने यो हो आजको आवश्यकता। त्यस कारण यो पार्टीको गठबन्धन रहन्छ, यो सानोतिनो कुराहरू भइरहन्छ नि, जीवन पार्टीमा त भइरहन्छ।
तर कङ्ग्रेसले अब नयाँ रणनीति बनायो, शेरबहादुर देउवा र प्रचण्डको बिचमा गोप्य वार्ता।
छैन, ठिक छ, यो त
बजेट पारित भइसकेपछि प्रचण्ड काङ्ग्रेसको गठबन्धनमा।
ठिक छ, ठिक छ होइन। अब त्यो गोप्य वार्ता है, सुन्नु न, गोप्य वार्ता त भइरहन्छ, सबै पार्टीसँग, काङ्ग्रेस एमालेको भइरहन्छ।
तपाईँलाई थाहा छ होला नि, सूचनाहरू पढ्नु होला नि।
काङ्ग्रेसले चाहिँ भने चाहिँ एमालेसँग बनाउनु पर्यो, एमालेको पनि गोप्य कुरा भइरहेको छ। यो तिनटै पार्टीको गोप्य कुरा हुनु लोकतन्त्रमा कुनै ठुलो कुरा होइन। तर अहिलेको जुन बनेको छ नि त्यो एउटा प्रकारको हो, त्यो भन्नुपर्ने एउटा हो। तर स्थिति के हो भने अहिले तिनटै पार्टी मिलेर मुलुकको मूल समस्याहरू सत्य निरूपण आदि इत्यादि विकास निर्माण होइन होइन, यो तिनटै पार्टी मिलेर गर्नु पर्यो।
मूल समस्याको समाधान गर्न तपाईँले सक्नुहुन्न। तपाईँहरू हावादारी कुरा गर्नुहुन्छ, नेताहरू असक्षम भइसक्यो,
कसरी असक्षम हुन्छ? जनताले विश्वास गरेको छ, जनताले जिताउँछ, ठुलो पार्टी बनाएको, कसरी नेताहरू असक्षम हुन्छ? नेताहरू असक्षम भइसक्यो, पार्टी असक्षम हुन्छ, देश असफल हुन्छ। त्यस कारणले देश अहिले सफल छ। स्वाभाविक देशमा सङ्घीयता आएको छ, 6 वर्ष भयो, कानुन बनाउनु पर्यो।
सँगै त खारेज गर्नुहोस् न,
कहाँ सङ्घीयता खारेज हुन्छ? कसले खारेज गर्छ? कसले खारेज गर्छ?
के काम?
के होइन होइन, सङ्घ सुन्नु न, होइन सुन्नुहोस् न, होइन सुन्नु न, यो एउटा यो नेगेटिभ, सुन्नुहोस् न, यो नेगेटिभ कुरा हो, यो नेगेटिभ कुरा हो।
सेतो हात्ती कति जेल पाल्ने? तपाईँलाई कमाउनको लागि प्रदेश सरकारले कमाइरहेछ, खाइरहेछ, मुख्यमन्त्री लुटिरहेछ, मन्त्रीले लुटिरहेछ, कमाइरहेछ। हेर्नु त, जानुहोस् त्यहाँ गएर।
सङ्घीयता भनेको जनताको अधिकारको कुरा र विकासको बाटफाट हो। यस सुन होइन, अहिले गाउँमा जानुहोस् न, कसरी विकास हो?
विकास त तपाईँहरूको देखाउने दाँत मात्र हो, खाने दाँत अर्कै छ तपाईँहरूको।
सङ्घीयता आइसकेपछि करोड, सुन्नु न, 1 करोड मान्छेको, म भन्छु नि तपाईँलाई, सुन्नुहोस् न, म भन्छु, म बताउँछु तपाईँलाई।
कहाँ भएको छ विकास मलाई देखाउनुहोस्। खोइ विकास कहाँ भएको छ? सडकको अवस्था तपाईँलाई थाहा छ?
हो, हिजोसम्म सुन्नु,
तपाईँ थानकोटबाट छ नि गल्छीसम्म जानुहोस्, ल नागरिक नदी गल्छीसम्म जानुहोस्, सडक खाल्टा खुल्टी हिलामे।
बनिरहेको छ नि त, होइन, ए ठेकदार काम गरिरहेको छ नि।
महेन्द्रजी तपाईँ बुटोल सडक खण्डको हेर्नुहोस्,
अहिले 1 करोड मान्छेको हातमा है, अरे काम भइरहेको छ, ठेकदारले ठेक्का लागेको छ, सरकारले त गरिरहेको छ नि काम। विकास होइन होइन, एकैचोटि कहाँ हुन्छ?
पिच भएको छ, हिलामे छैन त्यहाँ। जनताहरू कति समस्यामा छ।
यसो छ कि आज होइन, जो चिन्ता किन छैन?
पोखरा मुगलिङ सडक हेर्नुहोस्, तपाईँलाई कुनै चिन्ता छ? सडकमा कति बर्मलुट भएको छ।
होइन सडक सुन्नु न, सडक ठेक्का लागिसकेको छ, काम गर्छ, बिचमा होइन विभिन्न
अब मधेसको सडकको हालत त्यस्तै छ, मधेस प्रदेशमा पनि खाइरहेछन्, त्यहाँ कमाइरहेछन्, लुटिरहेछन्, कमिसनको खोर
होइन मधेस होइन मधेस सुन्नु, यो सबै नेगेटिभ कुरा हुन् कि यो सँगै लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जनताको चाहना अपेक्षा अनुकूल भएन एउटा कुरा हो।
कसै नेगेटिभ
तर अहिले 1 करोड मान्छेको हातमा पासपोर्ट छ, हिजोसम्म थियो।
होइन। पासपोर्ट भएर के गर्ने?
अहिले गाउँमा सुन्नुहोस् न, अहिले गाउँमा होइन 1 करोड मान्छे होइन, त्यो विकास भएन, रोजगारी दिने।
विदेश पठाउने, देशमै रोजगारी दिनुहोस् न।
अहिले गाउँमा जानुहोस्, सबै ठाउँमा ढलान भइसकेको छ, नाला बनिरहेको छ, गाउँको मुहान फेरिएको छ नि त, किन विकास भएको छैन? अहिले जनताको संहिता भएर गए।
त्यसो कङ्ग्रेस माओवादी गठबन्धन फेरि पनि बन्न सक्छ।
मलाई त लाग्दैन, मलाई लाग्दैन। मैले अघि भने यही नेचुरली यही हो। काङ्ग्रेससँग बनाएर यो गठबन्धन चल्दै चल्दैन नि। काङ्ग्रेस किन चल्दैन भने काङ्ग्रेससँग जनताबाट एलायन्स भयो कि काङ्ग्रेसभित्र आफ्नै पार्टीले आफ्नै हराउँछ। अनि यता एमाले माओवादीको सिट घट्यो नि 55बाट, प्रमाणित भयो नि काङ्ग्रेसहरूले भोटै दिँदैन।
अब तपाईँहरू छ नि गृहमन्त्रीलाई कारवाही गर्ने पक्षमा कि बचाउने पक्षमा?
होइन, कारबाही त अब छानबिन भयो होइन न, यसो त्यो त छानबिन समितिले के दिन्छ रिपोर्ट त्यसको आधारमा न हो।
सहकारी ठगी प्रकरणमा।
अहिले कसैलाई दोषी निर्दोषी बनाउनु भन्दा छानबिन समितिले के रिपोर्ट ल्याउँछ? कानुन राजमा कानुनको महत्त्व हुन्छ। त्यस कारणले अहिले त्यसको बारेमा हामीले भन्नु
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा अहिलेको अवस्थामा गृहमन्त्रीले भन्नुभयो जीबी राई मलेसिया हुनुहुन्छ, ल्याउनु परेन?
ठिक छ, ठिक छ, सरकारको काम हो आफ्नो इन्टरपोलमा होइन न, इन्टरपोलमा होइन उहाँ राख्नु भएको छ, पक्र्ने अनुसन्धान गर्ने कुरा भइरहेको छ, समात्ने कुरा छ, सरकारले ल्याउँछ, जो जो दोषी ल्याउँछ होइन, खोज सरकारको प्रयास न हो।
तपाईँ पनि सरकारमा हुनुहुन्छ नि, ल्याउँछ सरकारले, जीबी राईले खोज्न सक्छ।
सरकारले चाह्यो भने के हुँदैन दुनियाँमा?
त्यसो भए अब आइजिपी बसन्त कुमारलाई हटाउने तयारीमा हो।
किन हटाउनु छ आइजिपीलाई? के
गृहमन्त्रीले भनिसक्नु आइजिपीलाई हटाउँछु भनेर।
होइन, उहाँको अधिकारको भित्रको कुरा हो। कसैले कोही मन्त्रीले कसैले हटाउँछ
त्यसो आइजिपी हटाउने गृहमन्त्री अधिकार कुरा हो।
होइन न, होइन कसले नियुक्ति गर्छ त? नियुक्ति कसले गर्छ? गृहमन्त्री राख्छ नि त। जसले नियुक्ति गर्छ, जसले होइन जसको सिस्टममा हो, त्यसको कमान्डमा हो, त्यो त गृहमन्त्रीको हो। विभिन्न मन्त्रीहरूको पनि आफ्नो सचिवहरू चेन्ज गर्ने, कर्मचारीहरू चेन्ज गर्ने सब मन्त्रीको हुन्छ भने उहाँले गर्छ गर्दैन त्यो उहाँको विषय हो। त्यसबारेमा हामीले बोल्नु पर्दैन।
अनि बिआरआई के हुन्छ, लागु हुन्छ कि हुँदैन नेपालमा?
बिआरआई नेपालको लागि लोनमा त हुँदैन,
स्पष्ट कुरा होइन, लोनमा बिआरआई लिन सकिँदैन।
प्रश्न कुरा हो, हुँदैन, हुँदैन, गर्नु हुँदैन।
किन हुँदैन? जस्टिफाई 1 2 3 बुँदागत रूपमा।
होइन, किन हुँदैन भने भन्छु म बुन्दाको रूपमा। अहिले चाहिँ पोखराको जुन बनेको छ नि हवाई अड्डा, त्यो ऋणमा बनेको हो नि त, कोही चलेको छ? चल्दैन पनि चल्दैन। त्यो त प्लानिङ हो कि यसलाई यति ऋण ब्याज होस्, प्लेन पनि चल्दैन, अन्तर्राष्ट्रिय हुँदा पनि हुँदैन। त्यसमा ब्याजमा नै हुँदाखेरि भोलि चाहिँ चिन सरकारले त्यसले चाहिँ लिजमा लिने र यहाँ चाहिँ बस्ने योजना छ, मलाई लागेको। हेर्नुहोस्, प्रश्न कुरा हो। त्यस कारण बिआरआई गौरव जस्तो देशमा ऋण लिनु हुँदैन। जस्तो एमसिसी आयो, 50 रुपियाँ दियो, चिनले दिनुपर्छ नि अनुदान। अस्ति पनि प्रधानमन्त्रीको भ्रमणमा जाँदाखेरि यो गठबन्धनको सरकार हो, यो एउटा पार्टीको सरकार होइन। अहिले चाहिँ यो गठबन्धनमा कुरा मिलेको छैन, मिल्दैन। त्यस कारणले बिआरआई भनेको किन लिनु पर्यो? बिआरआई भनेको किन लिनु दिनु पर्यो नि अनुदानमा।
तर परराष्ट्र मन्त्री नारायण श्रेष्ठले घोषणा गरिसक्नुभयो बिआरआई अगाडि बढ्छ, हस्ताक्षर हुन्छ।
तर ठिक छ, अब को मन्त्रीले के भन्छ भने हाम्रो मान्यता हो नि, उहाँ सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री गर्नुहुन्छ। तर त्यसले ल्यायो भने यो देशमा, यो देशको होइन जटिलता उत्पन्न हुन्छ। दुइटै पडोसीसँग हामीले सन्तुलित विकास गर्नुपर्छ, सन्तुलित गर्नुपर्छ, ढल्कुनु हुँदैन। एउटा सरकार भने उत्तरतिर ढल्किने, एउटा सरकार दक्षिण ढल्कुनु हुँदैन।
यसले नेपाललाई फाइदा गर्दैन।
त्यसो बिआरआई आज ऋणमा नेपालले लिनु हुँदैन भन्ने तपाईँको पार्टीको बटम लाइन हो माओवादी केन्द्र।
म एउटा सांसद, म सांसद हुँ, म एउटा पार्टी पनि को अध्यक्षको हैसियतले यो मेरो आफ्नो स्वतन्त्रता हो र मेरो अधिकार पनि हो।
तपाईँ सांसदको नाता
त्यस कारणले मैले भनिरहेको छु यो ऋणमा लिनु उसमा दियोस् न, ग्रान्टमा किन दिँदैन? अमेरिकाले दियो भने उसले दिनु पऱ्यो नि, भारतले पनि दिनुपर्ने ग्रान्टमा। अहिले दिइरहेछ नि, भारतमा केही योजनाहरू त ग्रान्टमा दिएको छ नि त, ग्रान्टमा दिनु पऱ्यो। ऋणमा लिनु हुँदैन। नेपाल जस्तो गरिब देशले ऋण लिएर हुँदैन। डुब्यो, यो डुब्यो, त्यहाँको एयरपोर्ट डुब्यो, भैरवा डुब्यो, ऋणमा लिएको छ भन्दाखेरि अहिले मैले तपाईँलाई एउटा कुरा भन्छु, 2.5 किलोमिटर सुरुङ खन्नको लागि यही नागढुङ्गाको 2.5 किलोमिटर खन्नको लागि 14 अरब जापानको लोन छ, नेपालको करिब करिब 10 अरब, 24-25 अरब रुपियाँ 2.5 किलोमिटरको सुरुङ खन्नको लागि, जबकि 7 किलोमिटरको मात्र फरक छ। भन्दाखेरि म त अस्ति हाउसमा उठाएँ, यस्तो काम गर्नु हुँदैन। नेपालमा धेरै ऋण लिएर सिँचाइमा गर्नुपर्छ, तर यसमा गर्नु हुँदैन। भने यी सबै परिस्थिति हेर्दाखेरि विकासको सन्तुलित विकास हुनुपर्छ। मेरो अहिले पनि मान्यता के हो भने मानव सूचाङ्कको आधारमा अहिले पनि मधेसमा पक्षपात भएको छ, पश्चिममा भएको छ, कर्णालीमा भएको छ। भूगोल र जनसङ्ख्याको आधारमा बजेट आउनु पर्दछ। अहिले मान्नुहोस् न, हुलाकी सडक भनेको 71 वर्ष भयो, यसपालि 3 अरब रुपियाँ हो। यही हो त्यो मन्त्रीको जिम्मेवारी, जहाँ 70% जनताको आवश्यकता छ। 71 वर्ष भयो, नयाँ नयाँ रोडहरू सबै सम्पन्न भयो, बजेट होइन पक्षपात भएको छ, विभेदपूर्ण भएको छ, असन्तुलित छ त्यो सडकको बजेट, यातायातको बजेट। हामी चाहन्छौँ कि हुलाकी सडक समयमै राष्ट्रिय गौरवको योजना हो, राष्ट्रिय गौरवको योजना जति पनि छन् त्यो टाइममा हुनु पर्यो। यसको लागि सामान्य प्रधानमन्त्रीजीले होइन राष्ट्रिय गौरवको योजना स्वयं मोनिटरिङ गर्नु राख्नुभएको छ, फेरि गर्नुपर्ने हुन्छ, समयमै समाधान होस्, त्यसको एउटा मापदण्ड हुन्छ होइन। हजारौँ वर्षदेखि मान्छे धुलामा चाहिँ होइन सैकडौँ करिब वर्षौँदेखि होइन धुला खाइरहेको छ। अहिले पनि पश्चिममा बनेको छैन, कैलाली कञ्चनमा बनेको छैन, मधेसमा बनेको छैन, सर्लाहीमा बनेको छैन, 10 वर्षमा बनिरहेको छैन भन्दाखेरि के हो? यसरी बजेट दिन्छ 3 अरब रुपियाँ भन्दाखेरि हामीले चाहन्छौँ भने मानव सूचाङ्कको आधारमा मधेस सबभन्दा पछाडि परेको छ, दिनुपर्ने हो। सिँचाइमा, विकासमा, सडकमा होइन, विद्युतमा लगानी गर्नु पर्यो। पानीको समस्या छ, खेती उत्पादन बढाउनु पर्यो। मधेसमा होइन पानीको खाली व्यवस्था गरिदियो भने प्रत्येक जनताले काम पाउँछ, उत्पादन बढ्छ, त्यो गर्न सकिरहेको छैन। भन्दाखेरि अहिलेको आवश्यकता यो हो विकासको, सिँचाइ र कृषिलाई र सडकलाई सबभन्दा प्राथमिकता।
यो तपाईँहरूको कथा मात्रै, गथा छ नि, गफ मात्रै हो, गफ क्या गफ, गफाडी
होइन होइन, ठिक हो। यसको लागि त सरकारको
काम गरौँ अब मिलेर, महेन्द्र देश बनाऊ। मेरो अनुरोध छ तपाईँलाई,
म तपाईँलाई भन्छु, यो 25 वर्ष भयो कृषि मन्त्रालयको बजेट 3% भन्दा बढेको छैन, अनि कहाँबाट विकास हुन्छ?
सहमति गरौँ सबै मिलेर।
अन्य देशमा 10% छ भने कृषिलाई 10% बजेट पाउनुपर्छ, अनि त्यसको प्लानिङ बनाउनुपर्छ र त्यसको अहिले 10 बिघाको जुन नीति ल्याएको छ त्यसलाई उत्पादनको पकेट बनाउनुपर्छ भने यो हो।
Thank you so much Mahendraji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ तपाईँलाई।
नमस्कार। Thank you so much Durgaji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्ते, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.